ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। सर्वेभ्यो देवेभ्यो नमो नमः। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुकशौनक भीष्मदाल्भ्याम् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिनमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। प्रत्येक दिन हामीलाई अति आवश्यकीय पञ्चाङ्गहरू जस्तै तिथि, बार, नक्षत्र, योग, करणहरूको बारेमा जानकारी, हाम्रा द्वादश राशिहरूले हाम्रा निम्ति बनाएका फलहरूको बारेमा जानकारी, त्यसै गरेर आज काल र पास कुन कुन दिशामा रहेका छन्, आज जन्मिने नवजात शिशुहरूको नामको पहिलो अक्षर के रहनेछ, त्यसै गरेर योगिनी कुन दिशामा रहेका छन् र आजको दिन विशेषका विशेष विशेष प्रसङ्गहरूलाई, चाडपर्वका आफ्ना आफ्ना महत्त्वहरूलाई, महात्म्यहरूलाई श्रवण गराउनका निम्ति भनेर यस कार्यक्रमको गरिएको छ। हजुरहरू हामीलाई कहाँबाट दर्शन गर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा आफूहरूले आफ्नो स्थानलाई बताइदिनुहोला र हजुरका मनमा लागेका अष्टादश पुराण सम्बन्धी जिज्ञासाहरू, मनमा लागेका अध्यात्म सम्बन्धीका सबै प्रकारका जिज्ञासाहरू, सूर्यादि नवग्रह विशेष बनिने दोषका बारेका जिज्ञासा, चिना टिपन कुण्डली बनाउनु परे, हेराउनु परे, वास्तु दोष सम्बन्धी कुनै पनि प्रकारका जानकारी लिनु परे, पितृदोष सम्बन्धी र अन्य देवी देवताका दोष सम्बन्धी कुनै पनि प्रकारका समस्याहरू र आफूलाई जान्न इच्छा भएका, उत्सुकता भएका जिज्ञासाहरू छन् भने कृपया हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आज हजुर पहिलोपटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने मैले दैनिक रूपमा अपलोड गरेका श्रव्य दृश्य सामग्रीहरू, भिडियोहरू र अत्यावश्यकीय जानकारीहरू हजुरलाई सरल र सहज रूपमा प्राप्त हुनेछन् र सबै सामुमा सेयर गरेर यी जानकारीमूलक भिडियोलाई पुर्याउनुहोला भन्ने नम्र निवेदन यहाँहरूसँग प्रार्थना गर्दै गर्दै ल अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल माघ महिनाको 1 गते, अङ्ग्रेजी मिति अनुसार जनवरी 14 तारिक सन् 2025। आजबाट सूर्य दक्षिणायनबाट उत्तरायणमा सुरुवात गर्दै हुनुहुन्छ। त्यसै गरेर ऋतु पनि परिवर्तन भएर हेमन्त ऋतुबाट आज शिशिर ऋतुमा ऋतु परिवर्तन भइराखेको छ। कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायन शिशिर ऋतु। सूर्य र चन्द्रमानको आधारमा माघ कृष्ण पक्षको आज प्रतिपदा तिथि। प्रतिपदा तिथि 51 घडी 42 पलाका साथमा भोलि बिहान 3 बजेर 39 मिनटसम्म रहनेछन्। तत्पश्चात द्वितीय तिथिको सुरुवात हुनेछ। पुनर्वसु नक्षत्र 9 घडी 44 पला बिहान 10 बजेर 51 मिनटसम्म रहनुहुनेछ। तत्पश्चात तिष्य नक्षत्रको सुरुवात हुनेछ। विषकुम्भ योग, बालवकरण, आनन्दादि योगमा स्थिर योग रहेको छ। आज दिनभर जसो चन्द्रमा कर्कट राशिमा रहनुहुनेछ। दिनमानको कुरा गर्ने हो भने 26 घडी 16 पला रहेका छन्। आज सूर्योदय बिहान 6 बजेर 58 मिनटमा भने सूर्यास्त बेलुका 5 बजेर 28 मिनटमा हुनेछ। आज माघ संक्रान्ति यानि कि मकर संक्रान्ति, उत्तरायणको सुरु, माघी पर्व। आज काल पश्चिम दिशामा र पास पूर्व दिशामा रहेका छन्। त्यसै गरेर योगिनीको विषयमा कुरा गर्ने हो भने प्रतिपदा र नवमी तिथिमा योगिनी पूर्व दिशामा रहनेछन्। पश्चिम दिशामा रहेका काललाई, पूर्व दिशामा रहेका पासलाई दायाँ बनाएर यात्रा गर्दाखेरि आज दक्षिण मुख बनाएर गरेको यात्रा शुभ हुनेछ।
त्यसै गरेर कर्कट राशिका चन्द्रमा उत्तर दिशामा रहनुहुने भएका कारणले र योगिनीलाई दाहिने बनाउँदा अत्यन्त शुभ हुने भएका कारणले गर्दाखेरि उत्तरमुख बनाएर गरेको यात्रा पनि शुभ रहनेछ। यात्रा गर्दा कुनै पनि प्रकारका शुभ कार्यहरूको थालनी गर्दाखेरि काललाई दाहिने र पासलाई देब्रे पार्नुपर्छ। त्यस्तै सम्मुखको योगिनी राम्रो हुँदैन र वाम भाग देब्रेपट्टिको योगिनी पनि अशुभ हुन्छ। दाहिने र पिठ्युमा भएको योगिनी शुभ फलप्रद मानिन्छ। आज 1 गते मृत्युवान भए तापनि सूर्य अंशको आधारमा हेर्ने भने, गतांशको आधारमा हेर्ने भने आज कुनै पनि प्रकारका बाणहरू रहेका छैनन्। भोलि 2 गते चाहिँ सूर्य एक अंशमा प्रविष्ट हुने भएका कारणले गर्दा भोलि चाहिँ मृत्युयोग रहनेछ। सूर्योदय भए पछाडि आज 9 बजेर अथवा 10 बजेर 51 मिनटसम्म जन्मिने नानीहरूको नाम हा अथवा हीबाट सुरुवात हुनेछ। 10 बजेर 52 मिनट पछाडि जन्मिने नानीहरूको नाम भने who, हे, हो, डाबाट सुरुवात हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने महानुभावहरूको आजको दिन सामान्य रहेको छ। नसोचेको कुरामा खर्च गर्नुपर्ने देखिन्छ। कष्टप्रद यात्राको योग रहेको छ। साथीभाइहरू टाढिनेछन्। बोलीको प्रभाव भने सकारात्मक रहनेछ। संयमित भएर सावधानी भएर अगाडि बढ्नुहोला मेष राशि रहनुहुने महानुभावहरू। वृष राशि। वृष राशि रहनुहुने महानुभावहरूको पनि आजको दिन निकै राम्रो रहेको छ। मान सम्मान प्राप्त होला, हौसला बढ्नेछ। विद्या र प्रेमका क्षेत्रमा भने सोचे अनुरूपको सफलता प्राप्त हुन सक्ने छैन। कार्यक्षेत्र र आय क्षेत्रमा सकारात्मक वृद्धि रहनेछ वृष राशि रहनुहुने महानुभावहरूका निम्ति। मिथुन राशि। मिथुन राशि रहनुहुने महानुभावहरूको पनि आजको दिन राम्रो रहेको छ। रमाइलो भेटघाटमा मन प्रसन्न रहनेछ। टाढाको रमाइलो यात्रा हुनेछ। वैदेशिक यात्रामा रहनुहुने महानुभावहरूलाई सफलता प्राप्त रहनेछ र पारिवारिक मेलमिलाप भेटघाटका कर्महरूमा दिनलाई व्यतीत गर्नुपर्ला र खर्च भने वृद्धि हुने देखिन्छ मिथुन राशि रहनुहुने महानुभावहरूको। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तिहरूको पनि आजको दिन राम्रो रहेको छ। मान सम्मान प्राप्त हुनेछ। कार्यक्षेत्रमा भएका आश्चर्यजनक गतिविधिहरू पत्ता लाग्नेछन्। श्रीमान श्रीमती बीचमा आत्मीयता बढ्नेछ। भाग्य चिट्ठाहरूमा भने आज हजुरले भाग्य चिट्ठा पर्ने देखिँदैन। त्यसकारणले भाग्यमा भरोसा गरेर गरिने खेलिने खेलहरू र काटिने चिट्ठा लटरीहरूमा आज हजुर नपर्नुहोला र पानी सम्बन्धी कार्यबाट अथवा तरल सम्बन्धी सबै प्रकारका तरलीय झोलीय पदार्थहरूको व्यापार व्यवसायबाट हजुरले राम्रो उन्नति गर्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ कर्कट राशि रहनुहुने महानुभावहरूले। सिंह राशि। सिंह राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। खानपानमा विशेष सावधानी अपनाउनुहोला। फलामका हात हतियारहरूबाट पनि जोगिनुहोला र पानीबाट पनि जोगिनुहोला। अनुहार र शिर सम्बन्धी समस्याहरू आइपर्नेछन्। कार्यक्षेत्रमा भने तपाईँको मान सम्मान र आफ्ना बोलीको वर्चस्व रहनेछ सिंह राशि रहनुहुने महानुभावहरूका निम्ति। कन्या राशि। सामान्य समय रहेको छ। घमण्ड गर्ने र जिताहा प्रवृत्तिले तपाईँलाई निचो बनाउनेछ। नचाहिँदा कुराहरूमा आँट गर्नाले घाटा बेहोर्नु पर्ने देखिन्छ। त्यसै गरेर विद्या क्षेत्रमा भने लाभ प्राप्त होला। पारिवारिक असमझदारी बढ्नेछ। सवारी साधनमा पनि संयमिता अपनाउनु पर्ने देखिन्छ कन्या राशि रहनुहुने व्यक्तित्वहरूले। तुला राशि। समय राम्रो रहेको छ। पारिवारिक भेटघाटमा समय व्यतीत हुनेछ। पुराना कुराका कुतर्कहरू मनमा खेलिरहनेछन्। कुभलो चिताउनेहरू आफै परास्त भएर पराजित भएर जानेछन्। मुद्दा मामिला र विवादबाट भने टाढा रहनुपर्ने देखिन्छ तुला राशि रहनुहुने व्यक्तित्वहरूले। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने महानुभावहरूको पनि समय राम्रो रहेको छ। मधुर भोजनहरू प्राप्त होलान्, तर खानपानमा भन्ने विचार पुर्याएर मात्र खानुपर्ने देखिन्छ। पार्टनरसिपमा गरेका कार्यहरू सफल बन्नेछन्। भाग्योदयको समय रहेको छ। उच्च मान सम्मान प्राप्त होला वृश्चिक राशि रहनुहुने महानुभावहरूका निम्ति। धनु राशि। धनु राशि रहनुहुने महानुभावहरूको आजको दिन सामान्य रहेको छ। अप्ठ्याराहरूका सामनालाई गर्नुपर्ने देखिन्छ।
ठुलो लगानी लगाएर कुनै पनि कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने त्यस लगानीहरू असफल बन्न सक्नेछन्। मनमा शङ्का र उपशङ्काहरू बढिराख्नेछन्। संयमित भएर अगाडि बढ्नुहुन अनुरोध छ धनुराशि रहनुहुने महानुभावहरूलाई। मकर राशि। मकर राशि रहनुहुने महानुभावहरूको समय राम्रो रहेको छ। रमाइलो यात्रा र रमाइलो भेटघाट हुनेछ। मान सम्मान प्राप्त होला। आफूले गरेको लगानी सही स्थानमा पर्नाले मन प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा सुमधुरता प्राप्त रहनेछ मकर राशि रहनुहुने महानुभावहरूका निम्ति। कुम्भ राशि। कुम्भ राशि रहने व्यक्तित्वहरूको पनि समय सामान्य रहेको छ। शङ्का उपशङ्काहरू बढ्नेछन्। विलासी चिजहरूमा खर्च बढ्नेछ। बोलीचालीमा भने संयमता अपनाउनु पर्ने देखिन्छ। साथीभाइहरूले अत्यन्त ठुलो साथ र सहयोग गर्नेछन् कुम्भ राशि रहने महानुभावहरूका निम्ति। मीन राशि। समय राम्रो रहेको छ। पराक्रम बढ्नेछ। शाखा सन्तानबाट सुख प्राप्ति होला। पारिवारिक समझदारीहरूमा मात्र निर्णय गर्नुहोला। आफैले हतारमा गरेको निर्णयले अत्यन्त ठुलो नोक्सानी बिहोर्नु पर्ने देखिन्छ मीन राशि रहने महानुभावहरूले। हवस् त महानुभावहरू, यिनै द्वादश राशि आजका पञ्चाङ्गका विषयहरू, कालपास, योगिनी लगायतका अत्यन्त दैनिक व्यावहारिक जानकारीहरूलाई प्रसारण गर्दै गर्दै आजको बसाइबाट बिदा हुने समय भइसकेको छ। हजुरलाई आज माघी पर्वको, माघे सङ्क्रान्ति, मकर सङ्क्रान्तिको पर्वको हार्दिक मङ्गलमय शुभकामना। उत्तरायणमा जानुभएका सूर्यनारायण भगवानले हामी सबैलाई कृपा र कल्याण गर्नुहोस् भन्ने कामनालाई गर्दै गर्दै आगामी दिनहरू सरल र सहज बन्न सकुन्, सोचे सम्झेका हाकेताएका कर्म परिपूर्ण बन्न सकुन् भन्ने दिव्य शुभकामना यहाँहरू माझमा राख्दै राख्दै आजको दिनमा हजुरहरूलाई राशिफलले जे जस्तो बताए पनि आफ्नो मनलाई अत्यन्त संयमित बनाएर सावधानीताका साथमा मुखमा राम र हातमा कामलाई धारण गर्दै गर्दै अगाडि बढ्नुहोला। राशिफलले नराम्रो बतायो भनेर मन हस्रक्क पारेर बस्नुभयो भने अनि मैले त राशिफलले राम्रो भनेको छ, मैले त काम नगरी बस्दा हुन्छ भनेर अनि हात बाँधेर बस्नुभयो भने साँच्चै आजका निम्ति हजुरको राशिफल नराम्रो भएर आउनेछ। त्यसकारणले नगर्नु भनेका बाटाहरूमा, नजानु भनेका क्षेत्रहरूमा नगइकन नगरिकन गर्नु भनेका कार्यहरूलाई गर्दै गर्दै अगाडि बढ्नुभयो भने हजुर सबैको जय हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ भन्ने कामनाका साथमा कार्यक्रम प्रस्तोता म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भु, जय जय श्री मातादी। हरिओम।